नमस्ते, एभन्युज कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। एभन्युज खबरको यस साप्ताहिक प्रस्तुतिमा हामी नेपालका बिजनेस तथा कर्पोरेट सेक्टरका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई निम्तानी गरेका छौँ। यसै क्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ श्री सुमन पोखरेलज्यू, उहाँ ग्रुप सिइओ हुनुहुन्छ आइएमई ग्रुप। सुमनजी नमस्ते, welcome to the show.
नमस्ते हजुर। हस्, thank you, thank you।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर, एकदम ठिक छ।
नयाँ वर्ष कसरी मनाउनु भयो?
नयाँ वर्ष यसपालि मनाउने त राम्रोसँग मनाउने सोच थियो, तर अनफर्चुनेटली मेरो अलिकति मदरलाई अलिक सन्चो थिएन अनि चेकअपको थियो त्यो दिन, त्यही भएर घरैमा बसेर घरैमा फ्यामिलीसँग घरमै सेलिब्रेट गरेर मनाइयो।
हजुर, त यहाँको उहाँको सुस्वास्थ्यको पनि कामना गर्छौँ र यहाँलाई ढिलै भए पनि फेरि पनि ह्याप्पी न्यु इयर।
हस्, thank you. हस्, thank you, thank you हजुरलाई पनि।
अब यो अहिले तपाईँ एकदम चर्चामा हुनुहुन्छ, हुन त आइएमई ग्रुपको ग्रुप सिइओ हुनुहुन्छ, तपाईँको ग्रुपमा अब धेरै एकदमै इस्टाब्लिस कम्पनीहरू छ होइन, व्यस्तताको बिचमा पनि तपाईँ हाम्रोमा आउनुभयो।
हजुर
यो जुन तपाईँको अहिले भर्खरको एउटा आर्टिकल छ, जुन एउटा ट्रेडिसनल ब्याङ्किङ नेपालबाट चाहिँ अब यही तालले चाहिँ नेपालको ब्याङ्कलाई गाह्रो हुन्छ, टेक्नोलोजीले चाहिँ त्यसरी नै त्यसलाई प्यारलली जानुपर्छ भन्ने किसिमका कुराहरू त्यसमा थियो होइन।
हजुर हजुर।
अब यो त एक त तपाईँको ग्रुपले भर्खरै यति ठुलो बिग मर्जर गरेको छ, एउटा सबभन्दा ठुलो ब्याङ्क तपाईँहरूको ब्याङ्क भएको छ अहिले। अन्त टेक्नोलोजीको पनि यो जुन कुराहरू तपाईँ नजिकबाट हेरिरहनु भएको छ नि, यो कस्तो खाले परिवेशमा तपाईँले लेख्नु भएको यो?
यो यस्तो हो, यो अब म मेरो रेस्पोन्सिबिलिटीको हिसाबले म अब ब्याङ्कसँग पनि एसोसिएट छु as a director, non executive director. त्यो हिसाबले भन्दा पनि यो मैले चाहिँ एउटा भनौँ न, म आज एउटा स्टुडेन्ट पनि हो भनौँ न, एउटा फाइनेन्स सेक्टरको ब्याङ्किङको म आफू पढि पनि रहेको हुन्छु, स्टडी पनि गरिरहेको हुन्छु। त्यो कन्टेक्समा अब ग्लोबल्ली चाहिँ कता गइरहेछ ब्याङ्किङ र नेपालको ब्याङ्किङले के गर्नुपर्छ भनेर एउटा मेरो एकदम पर्सनल मेरो ओपिनियन हो त्यो। त्यो कुनै संस्थासँगको कुनै र कुनै संस्थालाई टार्गेट गरेर पनि होइन, खालि एउटा चाहिँ इन्डस्ट्री यता गइरहेछ ग्लोबल्ली र यसको भोलिको दिनमा प्रस्पेक्ट यस्तो हुनसक्छ, ब्याङ्किङमा च्यालेन्ज यस्तो हुनसक्छ, अहिलेकै हिसाबले हामीले ब्याङ्किङ गऱ्यौँ भने हामीलाई गाह्रो हुनसक्छ कि भनेर एउटा खालि I opener जस्तो मात्रै हो।
एक्ज्याक्टली मैले त्यो भन्नु एकदमै त्यसको I opener त्यसको कुराहरू छन् र सबभन्दा कुरा जुन तपाईँले टेक्नोलोजी कुराहरू गर्नु भएको छ होइन, अब टेक्नोलोजी नेपालमा प्रायः सबै ब्याङ्कले आफूले एक लेभलको टेक्नोलोजी एक लेभलमा यो हाम्रो इन्भेस्टमेन्ट यति छ भनेर त भनिरहेकै छन् होइन।
हजुर हो,
तर यहाँको पर्सपेक्टिभ हेर्दाखेरि धेरै त्यहाँ चाहिँ लुपहोलहरू देखिएको छ, धेरै चिजमा काम गर्न पनि रहेछ यो। सो अबको जुन ब्याङ्किङ छ, अबको ब्याङ्किङमा चाहिँ टेक्नोलोजी ब्याङ्किङ यो जुन यहाँले फिनटेक भनिरहनु भएको छ त्यसको चाहिँ भूमिका कस्तो हुन्छ?
यस्तो हो। टेक्नोलोजीमा डेफिनेटली लगानी गरि नै रहेछन् ब्याङ्कहरूले, ठुलो मात्रामा लगानी पनि गरेका छन्। हामीले भनेको चाहिँ यो डिजिटल प्रविधि हो, डिजिटल टेक्नोलोजी हो। यो भनेको चाहिँ अबको दिनमा सर्भिस डेलिभरी गर्ने जति पनि हाम्रो मेकानिजमहरू छन् नि, त्यो मेकानिजमहरू चाहिँ हाम्रो ट्रेडिसनल मेकानिजमहरू छ, त्यहाँ चाहिँ म्यानुअल इन्टरभेन्सन मान्छेले गर्नुपर्ने चिजहरू धेरै छन्। अब त्यसको ठाउँमा चाहिँ जुन लेभलमा मान्छेहरूको चाहिँ मोबाइलको युसेज बढ्दै गएको छ, अबको दिनमा चाहिँ अब हाम्रो चाहिँ सर्भिस डेलिभरी गर्ने प्लेटफर्म चाहिँ मोबाइल हुनुपर्छ, किनभने मान्छेले चाहिँ सबै चिज अब मोबाइलमा पाउँछ, मोबाइलमा ऊ कम्फोर्टेबल हुन्छ भने। र स्पेसली अबको जेनेरेसन चाहिँ जुन नयाँ जेनेरेसन आउँदैछ, जसलाई हामी मिलेनियल्स भन्छौँ, एक्स जेनेरेसन्सहरू भन्छौँ, त्यो जेनेरेसनहरूले चाहिँ अब मोबाइलमै सबै चिज खोज्छ। अबको भोलिको पुस्ता भनौँ न, हाम्रोमा भोलिको दिनमा हामी डेमोग्राफी हेर्ने हो भने अब हाम्रो देशमा ठुलो सङ्ख्यामा चाहिँ यो जुन एज छ नि, हजुरको युथ भनौँ न, त्यो चाहिँ ठुलो मात्रामा युथहरू चाहिँ आउँदैछ होइन। त्यो पनि सबै यो चाहिँ टेक्नोलोजीसँग एकदम मोबाइल टेक्नोलोजीसँग सबै एकदम जानेको बुझेको, मोबाइलसँग एकदमै सजिलो चाहिँ युज गरिरहेको मान्छेहरू आउँदै हुनुहुन्छ भने त्यो जेनेरेसनलाई टार्गेट गरेर हाम्रो ब्याङ्किङ पनि त्यही अनुसार जानुपर्छ। अब त्यो अहिले 2 वर्षमा आउला, 5 वर्षमा आउला भन्ने कुरा त ठ्याक्कै त प्रेडिक्ट गर्न सकिँदैन, तर लङ रनमा ग्लोबली हेर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ जानुपर्ने चाहिँ बाटो भनेको चाहिँ मोबाइल टेक्नोलोजी नै हो भन्ने कुरा नै राख्न खोजेको हो।
डेफिनेटली, र एकदमै स्वागतयोग्य कुरा छ यो त। नेपालको कर्पोरेट सेक्टर ब्याङ्किङ सेक्टरमा त अहिले निकै नै चर्चा छ, तात तातै नै छ, यहाँलाई पनि यसको धेरै रेस्पोन्स पनि आइसक्यो होला सुमनजी होइन।
हजुर हजुर हजुर।
म अलिकति पुरानो कुरा सोध्न चाहन्छु, तपाईँको बर्न एन्ड ब्रटअप, तपाईँको शिक्षा दीक्षा कहाँबाट भएको?
मेरो एकदमै नर्मल ब्याकग्राउन्डबाट आएको म। मेरो चाहिँ घर चाहिँ ललितपुरको लुबु भन्ने अब त्यो बेलाको गाविस, अहिलेको अब महालक्ष्मी गाउँपालिका, महालक्ष्मी नगरपालिकामा छ। र मेरो चाहिँ एकदम सामान्य ब्याकग्राउन्ड हो। मेरो बुवा सरकारी जागिरी हुनुहुन्थ्यो। अनि हामी सुरुमा मेरो प्रारम्भिक शिक्षा चाहिँ मेरो गाउँमै सरकारी प्राथमिक उसमै स्कुलमै भएको हो। त्यसपछि 3 क्लासपछि चाहिँ म सेमी बोर्डिङ भनेर इङ्ग्लिस मिडियम त्यस्तो स्कुल पनि होइन, एउटा कम्युनिटी बेस्ड स्कुल थियो महेन्द्र आदर्श विद्याश्रम भन्ने सातो बाटोमा। त्यो चाहिँ त्यो स्कुलबाट मेरो एजुकेसन भएको। त्यो बेलामा एउटा ठिकै खालको राम्रै खालको स्कुलमा पढ्थ्यो र त्यसपछि मेरो स्कुलिङ त्यहाँबाट भयो, एसएलसी मैले त्यहाँबाट दिएँ। त्यसपछि मेरो पढाइ भनेको चाहिँ मैले आइकम पढेँ नेपाल कमर्स क्याम्पसबाट।
अनि मेरो ब्याचलर र मास्टर्स दुइटै मेरो शङ्करदेव क्याम्पसबाट हो। भनेपछि मेरो चाहिँ एउटा अपब्रिङ्गिङ, मेरो एकाडेमिक चाहिँ ऊ चाहिँ मेरो बेसिकली जुन हामी नर्मल एउटा नेपालीको जुन हुने खालको त्यही नै खालको, त्यसमा मेरो एकदम एक्स्ट्रा मतलब काहीँ त्यस्तो अरू ठाउँमा विदेश पढेको त्यस्तो केही छैन।
यो जुन अहिले अब क्यारियरको एउटा एक्सट्रिम एरियामा हुनुहुन्छ तपाईँ, आइएमई ग्रुपको ग्रुप सिइओ हुनुहुन्छ होइन, क्यारियर चाहिँ तपाईँले कहाँबाट सुरु गर्नुभयो?
हजुर, मेरो करियर चाहिँ कस्तो थियो भने म ब्याचलर सकाएर मास्टर्स पढ्दै थिएँ। त्यो बेलामा एउटा ब्याङ्कमा, एभरेस्ट ब्याङ्कमा भ्याकेन्सी एउटा आएको थियो पेपरमा। अनि मलाई खास त्यस्तो धेरै इन्ट्रेस्ट त होइन, तैपनि अब ब्याङ्किङमा यो एकदम सबैले सुनि पनि रहेको, मेरो घरमा पनि ब्याङ्किङमै काम गर्ने पनि हुनुहुन्थ्यो मेरो काका। अनि यो कस्तो हुँदो रहेछ भनेर मैले खास यसो हेर्दै थिएँ। अनि सबैजनाले चाहिँ होइन यसमा अप्लाई गर्नुपर्छ राम्रो हुन्छ भन्ने कुरा हो। त्यसपछि मैले अप्लाई गरेँ अनि म सेलेक्ट पनि भएँ। अनि त्यसपछि मलाई चाहिँ बाहिर जानुपर्ने भन्यो, तर मैले सुरुमा रिजेक्ट गरेको थिएँ, म जोइन गर्दिनँ भनेको थिएँ। तर पछि उहाँले मलाई अलिकति पर्सुएड गरेर ल हामी मास्टर्सलाई कन्टिन्यू गर्न मिल्ने ठाउँमा पठाइदिन्छौँ भनेर विराटनगर पठाइदिने भनेर डिसिजन गर्नुभयो। विराटनगरमा पोस्टिङ थियो मेरो। त्यसरी मैले एभरेस्ट ब्याङ्क जोइन गरेँ। त्यहाँ चाहिँ मैले एराउन्ड 4.5 इयर्स काम गरेँ। त्यसपछि मैले ग्लोबल ब्याङ्क, त्यो बेलाको ग्लोबल ब्याङ्क मर्ज हुनुभन्दा अगाडिको ग्लोबल ब्याङ्कमा चाहिँ जोइन गरेँ। अनि त्यहाँको चेयरम्यानसँग मेरो पहिलेदेखि चिनजान थियो, उहाँले हाम्रो ब्याङ्कमा काम गरौँ भन्ने खालको भन्नुभयो, मैले हुन्छ भनेर उहाँसँग काम गरेँ। त्यसपछि 3.5 वर्ष त्यहाँ गरिसकेपछि मेरो करियरको मेजोरिटी भनौँ न, मेजर पार्ट चाहिँ मेरो रेमिटेन्स फिल्डमै थियो। म नेपालमा विदेशमा रेमिटेन्सलाई नै रेमिटेन्सकैमा काम गर्थेँ, रेमिटेन्स ल्याउने काममै थियो मेरो फोकस। अनि अब रेमिटेन्समै काम गर्ने हाम्रो करियरै रेमिटेन्स भइसकेपछि ब्याङ्कको लागि त रेमिटेन्स भनेको एउटा सानो पार्ट मात्रै हो, किनभने कोर ब्याङ्किङ त आफ्नो डिफ्रेन्ट छ। भनेपछि अब यो रेमिटेन्समै काम गर्ने भएपछि किन यो मतलब सेकेन्ड अप्सनमा, सेकेन्ड प्रायोरिटीमा परेको ठाउँमा गरेर राख्ने, बरु रेमिटेन्स कम्पनीमै जान्छु होइन, त्यहाँ चाहिँ बरु राम्रो गर्न सकिन्छ भनेर त्यस्तै अफर पनि आयो आइएमईबाट। अनि त्यसपछि मैले चाहिँ ग्लोबल ब्याङ्क छोडेर आइएमई जोइन गरेँ। त्यो आइएमई जोइन गरेको पनि मेरो झन् झन्डै 10 वर्ष भयो।
हजुर, अब अहिले त आइएमई नै यहाँले हेर्नुहुन्छ, आइएमईको पनि सबै एक्टिभिटिज हेर्नुहुन्छ अहिले होइन। तपाईँ रेमिटेन्स एसोसिएसनमा पनि तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ।
म रेमिटेन्स एसोसिएसनको अध्यक्ष छु अहिले। हजुर,
यो नेपालमा यो रेमिटेन्सको अहिलेको स्थिति कस्तो छ? किन यो जुन खाले किसिमको डाटाहरू देखिरहेको छ, जुन अहिले घटिरहेको अवस्था भनिरहेका छन् र हाम्रो अब मेन आर्थिक मेरुदण्ड नै यो रेमिटेन्स भन्ने जुन कुराहरू आइरहेको बेलामा नि अहिले कता गइरहेछ यो?
हो हो। रेमिटेन्स अब पहिलाको कम्पेरिजनमा चाहिँ रेमिटेन्समा जुन लेभलको एक्साइटमेन्ट अथवा त्यसको चाहिँ इम्पोर्टेन्सको कुराहरू हुन्थ्यो, अब आजकल अलि कम चाहिँ भएको छ। तर इनफ्याक्ट हेर्ने हो भने हाम्रो इकोनोमीमा अझै पनि रेमिटेन्स चाहिँ एकदम महत्त्व राख्छ। र रेमिटेन्सको कुरा गर्दाखेरि, ग्रोथकै कुरा गर्दाखेरि हाम्रो जुन अघिल्लो वर्षमा जुन लेभलको ग्रोथ हुन्थ्यो त्यो लेभलमा ग्रोथ छैन अहिले, विभिन्न कारण छ त्यसमा। र अहिले पनि जुन रेमिटेन्स आइरहेछ भनौँ न 8 खर्ब, झन् झन् 8 खर्ब रेमिटेन्स आउँछ, त्यो भनेको हाम्रो इकोनोमिकलाई 25-30 खर्बको चाहिँ जिडिपी भएको देशमा यो भनेको राम्रो नै रेमिटेन्स हो। यसकोले भनौँ न यसको मल्टी डाइमेन्सनल यसको इम्प्याक्ट छ हाम्रो इकोनोमीमा, डाइरेक्टली इन्डाइरेक्टली प्रोडक्टिभली, त्यो प्रोडक्टिभ इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ छ, त्यसमा पनि होला डाइरेक्टली प्रोडक्टिभ भएको र इन्डिरेक्टली सोसियो इकोनोमिक फ्याक्टरमा एउटा मान्छेको चाहिँ सोसियल लाइफमा, एउटा लाइभलीहुडमा त्यसले कन्ट्रिब्युसन गरेर ठुलो चाहिँ चेन्ज ल्याएको, पोभर्टी रिडक्सन जुन गरिबी निवारण गर्ने कुरामा, घटाउने कुरामा यसले इम्प्याक्ट गरेको त्यो कुराहरू छ। त्यो हिसाबले रेमिटेन्सको अझै पनि महत्त्व छ, चाहे त्यसलाई ब्याङ्कलाई मोबिलाइज, ब्याङ्कलाई एउटा एक्टिभ गरेर राख्नलाई, इकोनोमीलाई भाइब्रेट गर्नलाई, इकोनोमीका विभिन्न क्षेत्रहरूलाई, चाहे त्यो शिक्षा, स्वास्थ्य, अरू सर्भिस सेक्टरका कुनै पनि सेक्टरहरू हुन्, तिनीहरूलाई एउटा माथि ल्याउनलाई चाहिँ रेमिटेन्सको ठुलो महत्त्व छ र आउने दिनमा पनि यसको महत्त्व रहिरहेको छ। तर अहिले चाहिँ अलिकति घटेको अवस्था छ, तर त्यस्तो चिन्ता गर्नुपर्ने छ जस्तो लाग्दैन मलाई, किनभने यो माइग्रेसन भनेको चाहिँ एउटा ग्लोबल फेनोमिनन हो। मान्छेहरू चाहिँ संसारमा कामको सिलसिलामा यो एउटा ग्लोबल भिलेज भइसक्यो, आउने जाने भइ नै राख्छ र भोलिको दिनमा अझ अपर्च्युनिटी फेरि नयाँ आउँदै जान्छन्। अब जस्तै मलेसिया फेरि खुलेको छ, फेरि जान्छन्, भोलि यहाँको मान्छेहरू अलिक स्किल्ड हुँदै जान्छन्, अलिक पढ्ने स्किल्ड भएर सिपहरू सिकेर फेरि बाहिर जाने हुन्छ। त्यो हिसाबले रेमिटेन्स चाहिँ सधैँ भइ नै राख्छ, माइग्रेसन भइ नै राख्छ, माइग्रेसन भइसकेपछि रेमिटेन्स पनि भइ नै राख्छ। र अहिलेको कन्टेक्समा चाहिँ पास्ट हेर्दाखेरि अलिकति हामी डिस्करेजिङ खालको फिगर आएको हो कि भन्ने चाहिँ देखिएको छ। तर म चाहिँ एउटा एज अ उसको एसोसिएसनको प्रेसिडेन्टको हिसाबले पनि र मेरो पर्सनल ओपिनियन पनि त्यस्तो ऊ चाहिँ छैन, म त अझ अप्टिमिस्टिक नै छु।
हजुर सुमनजी, अब यहाँले जुन रेमिटेन्सको जुन कुरा छ देशमा होइन, रेमिटेन्सको एउटा पाटो छ र आइएमई गरौँ भन्ने एउटा तपाईँले इस्ट्याब्लिस गर्नुभयो क्या, जे पनि आइएमई गरौँ आइएमई गरौँ, इन्टरनल देश स्वदेशमा पनि आइएमई हुँदो रहेछ तपाईँहरूको होइन।
हजुर हजुर,
यो आइएमई गरौँ भन्ने जुन खाले तपाईँको ब्रान्ड चाहिँ तपाईँले कसरी सोच्नुभयो र कसरी इस्ट्याब्लिस गर्नुभयो?
यस्तो हो, यो हामी एउटा खालको चाहिँ एउटा ब्रान्ड पोजिसनिङ चाहिँ अलिक अलिक स्ट्रङ बनाउनुपर्छ भन्ने थियो हाम्रो टिमको, हामी सबैजनाको इन्क्लुडिङ बोर्डको पनि।
त्यो बेला हामी कसरी नयाँ गरेर जान सकिन्छ भन्ने थियो। अनि त्यो बेलामा हामीले अब डिफ्रेन्ट अप्सन्सहरूमा चाहिँ हामी वर्कआउट गऱ्यौँ। हामी एज अ टिम, हाम्रो बोर्ड सबैसँग डिस्कस गरेर जाँदाखेरि यो चाहिँ हाम्रो युज पनि भइरहेको वर्ड थियो त्यो पहिला, खालि इस्टाब्लिस मात्रै नभएको, तर युज पनि थियो त्यो बेलामा। कसैले चाहिँ रेमिटेन्स पठाउनु पऱ्यो, ल आइएमई गरिदेऊ न भन्ने खालको चाहिँ थियो। अनि why not त्यसलाई किन क्यापिटलाइज नगर्ने भनेर हामीले त्यसलाई नै एउटा हामीले ब्रान्ड पोजिसनिङ हिसाबले त्यसलाई नै हामी क्यारी गरेर गयौँ र त्यसले चाहिँ धेरै नै हामीलाई ब्रान्डलाई एउटा इस्टाब्लिस गर्नलाई, इस्टाब्लिस त हाम्रो पहिले थियो, त्यसलाई अझ स्ट्रेन्थेन गर्ने केसमा चाहिँ हामीलाई त्यसले ठुलो हेल्प गर्यो। र अब खुसी के लाग्छ भने अब नेपालमा मात्र होइन विदेशमा पनि रेमिटेन्स पठाउनु जाँदाखेरि अब हामीलाई आइएमई गरिदिनुहोस् भन्ने खालको चाहिँ जुन कुराहरू सुन्न पाइन्छ र एउटा चाहिँ भनौँ न पर्यायवाची नै भइसक्यो होइन, रेमिटेन्स भनेको आइएमई भन्ने भइसक्यो। त्यो लेभलमा पुगेको देख्दाखेरि त्यही संस्थामा काम गर्ने, यत्रो वर्षसँगै काम गरेको हिसाबले म त एकदम धेरै खुसी हुने नै भएँ। यसमा सबैजनाको चाहिँ एउटा जोइन्ट कन्ट्रिब्युसन हो यसमा।
हजुर, यसको लागि तपाईँलाई धेरै धेरै फेरि पनि शुभकामना।
हस्, thank you.
यो आइएमई रेमिटको कुरा गर्दाखेरि तपाईँले लेटेस्ट आइएमई पे जुन एउटा लन्चिङ गर्नुभएको छ र जुन त्यसले पनि बजारमा एक प्रकारले धुम मचाइरहेको छ होइन, आइएमई पे मान्छेले किन प्रयोग गर्ने?
हजुर हजुर, यस्तो हो, यो आइएमई पे भनेको चाहिँ एउटा हामी डिजिटल, मैले अघि जुन मोबाइल टेक्नोलोजीको चाहिँ एउटा प्लेटफर्म हो। यो चाहिँ यसको हाम्रो एउटा अहिले सुरुमा चाहिँ हामी यसको लागि पेमेन्टको पार्टमा अलिकति फोकस गरेर गरिरहेछौँ। यसले पेमेन्टलाई फेसिलिटेट गर्ने, पेमेन्टलाई सजिलो गराउने कामहरू नै गरिरहेछ अहिले चाहिँ। तर यसको लङ रनमा यसको चाहिँ अब्जेक्टिभ भनेको चाहिँ नेपालको जुन नेपाल गभर्मेन्टको पनि कन्ट्रीलाई नै एउटा डिजिटल नेपाल बनाउने भन्ने जुन अभियान छ त्यसमा नै एउटा मतलब कन्ट्रिब्युसन गर्ने र मान्छेलाई चाहिँ एउटा डिजिटल प्रविधि मोबाइलबाट जुन छ टेक्नोलोजी छ, मोबाइलकै जुन प्लेटफर्म छ त्यसबाट नै उहाँहरूको सबै खालको सेवाहरू, चाहे त्यो फाइनेन्सियल सेवा होस्, वित्तीय सेवाहरू, चाहे चाहिँ भुक्तानीका सेवाहरू हुन्, सबै कुरा चाहिँ त्यसबाट गर्न सकियोस् भनेर जुन हामी एउटा लङ टर्म भिजन राखेर अगाडि बढाएका छौँ। यो अहिले हामी भर्खरै सुरु गरेका छौँ। यसलाई हामीले चाहिँ एउटा ब्रान्ड इस्टाब्लिस पनि हुँदैछ। ग्राहकहरू हामीसँग हाम्रो नेटवर्कमा धेरैभन्दा धेरै ग्राहक आइ पनि रहनु भएको छ, उहाँहरू सन्तुष्ट पनि हुनुहुन्छ। तर यो सर्ट टर्म होइन, यो लङ टर्म हो र यसमा धेरै चिज गर्न बाँकी छ। हामी त्यो गर्ने अहिले गर्ने अभियानमै छौँ, किनभने यो भनेको मान्छेको चाहिँ बिहेभियरसँग रिलेटेड हो। यो चाहिँ किनभने मान्छेको चाहिँ हिजोसम्म क्यास नै गरिरहेको मान्छेलाई होइन, पैसा नै क्यास नै चलाइरहेको अवस्थामा त्यसलाई हामी सिधै एकचोटि तपाईँले मोबाइलमा आउनुहोस् भनेर गर्दाखेरि त्यो टाइम पनि लाग्छ, किन मान्छेको बिहेभियर चेन्ज गर्ने कुरा सजिलो छैन, त्यसमा धेरै लगानी गर्नुपर्ने हुन्छ। र त्यो भएर अब हामी त्यही बिहेभियर चेन्ज गर्ने कुरामै लागिरहेछौँ र लङ टर्ममा त्यो हुन्छ नै, बिहेभियर चेन्ज हुन्छ र यो यसको चाहिँ भविष्य एकदम राम्रो छ।
हजुर, यो जुन तपाईँले अघि सुरुदेखि भन्नुभयो जुन डिजिटल टेक्नोलोजीका कुराहरू, आइएमपीका कुराहरू र जुन सबै चिजहरू चाहिँ अब अहिलेको लाइफस्टाइलमा डिजिटल्ली जुन खाले किसिमले सबैलाई प्रत्यक्ष रूपमा चाहिँ यसले इफेक्ट गरिरहेको छ नि, यो सबै हुँदाखेरिको अवस्थामा चाहिँ मान्छेको जीवनस्तर चाहिँ कस्तो छ?
हजुर,
नेपालीले को जीवनस्तर र नेपालीको जुन खाले सामाजिक संरचना एकातिर छ र टेक्नोलोजीले जुन तपाईँले पेनिट्रेसन एकातिरबाट गरिरहनु भएको छ, यसको चाहिँ मर्जिङ कस्तो हुन्छ?
यस्तो यसलाई चाहिँ अलिकति ब्रोडर पर्सपेक्टिभबाट हेर्नुपर्छ कि हजुरको। अब अहिलेको कन्टेक्समा हामी यस्तो छौँ, हाम्रो यस्तो छ, टेक्नोलोजीमा हामी अझै पनि मान्छेले चाहिँ यो गर्न सकिरहेको छैन, क्यासै मान्छेको चाहिँ क्यासमै विश्वास छ, इभन ब्याङ्कको कार्डमा अझ विश्वास छैन, ब्याङ्कको मोबाइल ब्याङ्किङै चलाएको छैन भन्ने खालको सोचमा गयौँ भने त यसको अब त्यो नेगेटिभतिर जान्छ होइन। पोजिटिभ साइडमा हेऱ्यौँ भने जुन लेभलको ग्रोथ हाम्रो चाहे इकोनोमीमा होस् होइन, जुन लेभलको हाम्रो एक्टिभिटिजहरू भइरहेछ, जुन लेभलमा इकोनोमीको चाहिँ ग्रोथ भइरहेछ, जुन लेभलमा मोबाइलका पेनिट्रेसनहरू चाहिँ बढ्दै रहेछ, मान्छेको चाहिँ मोबाइलसँगको इन्गेजमेन्ट लेभल जुन बढिरहेछ, अबको नयाँ जेनेरेसन जुन आइरहेछ, भोलिको दिनमा जुन हाम्रो छिमेकी देशहरू भनौँ न चाइना, इन्डियाको जुन लेभलको ग्रोथ छ, तपाईँलाई भनौँ 2040सम्ममा चाहिँ एज अ होल यो ग्रोथ होल इकोनोमी भनौँ ग्लोबल इकोनोमी चाहिँ एसियामा सिफ्ट हुँदैछ, एसिया नै पावरफुल भएर आउँदैछ 2040सम्ममा।
सन् 2000।
र संसारको ठुलो कन्जम्सन, म्याक्सिमम् कन्जम्सन अथवा चाहिँ सर्भिसदेखि लिएर सबै कुरामा चाहिँ एसियामा चाहिँ एसिया अगाडि आउँदैछ। भनेपछि यसको इम्प्याक्ट चाहिँ हामी आफै पनि ग्रोथ गरिरहेछौँ, यसको स्पिल ओभर इफेक्टहरू पनि आउँछ होइन। भनेपछि हामी त्यस्तो स्ट्रङ रिजनमा छौँ कि जहाँ चाहिँ पपुलेसन त्यत्तिकै ठुलो छ। हामी चाइना, इन्डिया, पाकिस्तान, बङ्गलादेश यो रिजनको चाहिँ पपुलेसन हेऱ्यौँ भने त ह्युज ह्युज पपुलेसन, संसारको ठुलो पपुलेसन हिस्सा त यतिमै छ। भनेपछि हामी यस्तो मार्केटमा बसिरहेछौँ, हाम्रो अहिलेको जेनेरेसन चाहिँ विदेश गएका छन्, पढिरहेछन्, देखिरहेछन् होइन, धेरै कुरा लर्न गरिरहेछन्। त्यो मान्छेहरू यहाँ फर्केर आएपछि त्यसको पनि एउटा जुन एउटा इफेक्ट आउँछ नि होइन, त्यो पनि ठुलो इफेक्ट आउने बेला छ। यहीँ हाम्रो चाहिँ सबै कुराहरू हाम्रो एजुकेसनदेखि लिएर धेरै कुरामा चेन्जहरू आइरहेछ। भनेर त पोजिटिभली हेऱ्यो भने त्यहाँ लट अफ अपर्च्युनिटिज होइन। आजको दिनमा स्मार्टफोनको पेनिट्रेसन त्यस्तै राम्रो छ होइन, मान्छे स्मार्टफोनमा त्यति धेरै चाहिँ भइरहेछ। अहिलेको जेनेरेसन मिलेनियल्स हामी जो भन्छौँ उनीहरू चाहिँ मोबाइलमा इन्गेजमेन्ट त्यस्तो बढिरहेछ, त्यो चाहिँ डेटाको कस्टहरू भोलिको दिनमा घट्दै जान्छ होइन। यो सबै चिजले के गर्छ भने लङ रनमा यसको फ्युचर छ भन्ने कुरा चाहिँ एकदम स्पष्ट देखाउँछ। मैले इन्डियाकै हेर्दै थिएँ, अहिले चाहिँ मुकेश अम्बानीले चाहिँ जुन सुरु गर्नुभएको छ अहिले होइन, जियो भनेर, आजको दिनमा चाहिँ सबै कम्पनीलाई चाहिँ मतलब एकदम अप्ठ्यारो अवस्था छ अरू ब्याङ्किङ कम्पनीलाई, उहाँहरूलाई चाहिँ त्यसबाट नै एउटा ठुलो रेभेन्यू, अहिले एसियाको चाहिँ रिचेस्ट पर्सन बनाउनलाई त्यही जियोले ठुलो हेल्प गरिरहेछ।
जियोको
भोलिको दिनमा उहाँले इ कमर्स सुरु गर्दै हुनुहुन्छ, त्यसले पनि उहाँको रेभेन्यूमा मल्टिपल त्यो मल्टिफोल्ड चाहिँ इफेक्ट चाहिँ भन्ने कुरा चाहिँ आइरहेछ।
फोल्डर आउँछ।
भने मतलब मार्केट त्यो लेभलमा गइरहेछ होइन। हामी अब अप्टिमिस्टिक भएर जानुपर्छ जस्तो लाग्छ मलाई। अब मान्छेले चाहिँ यो कुरा चाहिँ धेरै संसारमा भएको कुराहरू हेरेर मात्रै यहाँ हाम्रोमा हुँदैन, कहाँ हामी कहाँ छौँ बाहिरको मात्रै कुरा गरेर हुन्छ र भन्ने कुराहरू लाग्छ। मलाई चाहिँ के लाग्छ भने म चाहिँ धेरै अप्टिमिस्टिक छु र मलाई चाहिँ के लाग्छ भने अबको जुन यो जेनेरेसन हामी अथवा हामीभन्दा तलको नयाँ जेनेरेसनहरू चाहिँ एकदम पोजिटिभ हुनुपर्छ, अप्टिमिस्टिक हुनुपर्छ। त्यो भने चाहिँ सबैलाई राम्रो हुन्छ भन्ने लाग्छ मलाई। त्यही भएर म अप्टिमिस्टिक धेरै भएको जस्तो पनि लाग्छ कहिलेकाहीँ, तर रियालिटी पनि त्यही हो जस्तो लाग्छ।
हजुर सुमनजी, अब तपाईँ युवा हुनुहुन्छ, युवाहरूसँग धेरै काम पनि गर्नुहुन्छ, तपाईँ युवाहरूलाई मोटिभेसन क्लासेस पनि नेतृत्व पनि दिनुहुन्छ तपाईँले।
हजुर।
अहिले युवाहरूको सोच कता रूपान्तरित भइरहेछ, युवाहरूको अहिले इच्छा के भइरहेछ, के कसरी देख्नुहुन्छ त्यसलाई?
यस्तो छ, हाम्रो अहिलेको जुन युवाहरू छ नि, दुई तिनवटा पार्टबाट हेर्न सकिन्छ कि एउटा जेनेरेसन छ, उनीहरू चाहिँ मतलब कस्तो भने आफै केही गर्नुपर्छ, एउटा अन्टरप्रिनरसिप, आफूले चाहिँ एउटा केही नयाँ चिजहरू सुरु गर्नुपर्छ, त्यसलाई नै ग्रो गरेर लानुपर्छ, त्यसले नै एउटा सोसाइटीमा राम्रो इम्प्याक्ट गर्नुपर्छ, एउटा चाहिँ सोसाइटीमा केही नयाँ चिजहरू इनोभेसन गर्नुपर्छ भनेर लागेकोहरू धेरै छ। हामीले चाहिँ त्यो स्टोरीहरू हामी हेर्दै गयौँ भने, खोज्दै गयौँ भने म पनि देख्छु होइन, नयाँ नयाँ कम्पनीहरूको भाइहरू हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। त्यही चिज चाहिँ आजको दिनमा सिलिकन भ्यालीमा चाहिँ बसेर गरेको भए सायद उहाँहरूले कति डलरको चाहिँ मिलियन्स बिलियन्स डलरको चाहिँ भ्यालु पनि बनाइसक्नुहुन्थ्यो होला। तर हामी कहाँ बसेर नि उहाँहरूले जुन गरिरहनु भएको छ, सुरु गर्नुभएको छ, पोजिटिभ फ्रेम अफ माइन्डबाट काम गरिरहनु भएको छ, त्यो एउटा जेनेरेसन छ, उहाँहरू चाहिँ त्यो ठुलो सङ्ख्यामा छ त्यो जेनेरेसन। र अर्को जेनेरेसन छ अलिकति भने मतलब यता चाहिँ यो हो कि राम्रो हो कि होइन, यहाँ बस्ने कि नबस्ने, यो के हुन्छ नेपालमा के हुन्छ भन्ने खालको त्यो नेगेटिभिटीबाट अलिकति चाहिँ भनौँ न अलिकति प्रभावित भएर चाहिँ अब विदेश जाने हो कि यहाँ बस्ने हो कि भन्ने खालको कन्फ्युजनमा भएको नै हुनुहुन्छ। र अर्को एउटा जेनेरेसन छ जो चाहिँ एउटा प्रोफेसनल्ली आफ्नो करियर चाहिँ यही बिल्ड गर्नुपर्छ भनेर यहाँ डिफ्रेन्ट सेक्टरमा अपर्च्युनिटीहरू ग्र्याब गरेर डिफ्रेन्ट अर्गनाइजेसनमा, कर्पोरेट्सहरूमा, अहिलेको सुरु सानो सानो एसएमइजहरूमा काम गरेर अगाडि बढ्नु भएको जेनेरेसनहरू पनि धेरै छ। अब विदेश जाने पनि त्यतिकै छ छन चाहिँ, तर पनि अब विदेश जानेहरूलाई पनि एउटा खालको फिल मैले पनि यसो बाहिर गएको देख्छु होइन, अब नेपालमै राम्रो हुन लागिरहेछ, नेपालमै अपर्च्युनिटीहरू बढिरहेछ, सबै चाहिँ नेपालमा राम्रो भइरहेछ भन्ने खालको भाइब पनि छ कि। त्यो हिसाबले अहिलेको जेनेरेसन, अब यो जेनेरेसनै कस्तो जेनेरेसन भने एम्बिसियस हुने जेनेरेसन हो, किनभने एक्सपोजर ठुलो छ होइन, संसार उहाँले मोबाइलमै संसार देखिरहनु भएको छ, एक्सपोजर धेरै भएको कारणले गर्दा एम्बिसन पनि ठुलो छ, एम्बिसियस पनि छ, त्यो राम्रो पनि हो। तर अलि टु मच एम्बिसन भयो भने अलिकति बिग्रिन्छ कि भन्ने मात्रै पनि हो। तर अहिलेको जेनेरेसन त अब एकदम राम्रो छ। मैले देखेको चाहिँ अहिलेको युथहरू चाहिँ अब हामी एज एउटा भनौँ न एउटा केही न केही सोसाइटीमा केही कन्ट्रिब्युट गर्न सकेका छौँ भने हाम्रो पनि रेस्पोन्सिबिलिटी हुन्छ कि त्यो जेनेरेसनलाई चाहिँ होइन यो चाहिँ राम्रो हो भनेर कुनै पनिमा डाइरेक्टली इन्डाइरेक्टली चाहिँ पर्सुएड गर्ने, अलिकति मेन्टरिङ जस्तो गर्ने काम चाहिँ हाम्रो पनि हो, रेस्पोन्सिबिलिटी छ। त्यो गर्न सक्यौँ भने चाहिँ आउने जेनेरेसन चाहिँ म चाहिँ एकदम राम्रो देख्छु।
हजुर सुमनजी, अब तपाईँ नेपालको आर्थिक नीति, आर्थिक व्यवस्था, आर्थिक यो सबैलाई नजिकबाट हेरिरहनु भएको छ, यसमा चलायमान कतिको छ भने देखिरहनु भएको छ होइन।
हो
विगत 2 वर्षदेखि हाम्रो वृद्धि दर 6+ भइरहेको छ, त्यो राम्रो रूपमा चाहिँ लिएको छ।
हो हो हो।
यो हुँदाको अवस्थामा पनि हाम्रो सेयर मार्केट चाहिँ कसरी ओह्रालो लागेको, सेयर मार्केट चाहिँ किन त्यो लेभलमा चाहिँ एउटै लेभलमा आउन सकेको होला?
अब यो सेयर मार्केटको बारेमा त्यति धेरै म एक्सपर्टिज त होइन, तर पनि मलाई के लाग्छ भने यो भनेको चाहिँ एउटा डिमान्ड एन्ड सप्लाईले नै डिटरमाइन गर्ने कुराहरू हो। मार्केट सेन्टिमेन्टले पनि त्यसमा इम्प्याक्ट चाहिँ गर्छ। इकोनोमिक एक्टिभिटी, इकोनोमिकमा हुने ग्रोथको कुराहरू, ब्याङ्किङमा हुने खालको चाहिँ लिमिटेसन अथवा ब्याङ्किङको चाहिँ लिक्विडिटीको कुराहरू नि धेरै कुराहरू हुन सक्ला। तर अब एउटा के भने अब हाम्रो चाहिँ एउटा पोलिटिकल ट्रान्जिसनबाट हामी निक्लेर अहिले हामी इकोनोमिक ट्रान्जिसनमा छौँ जस्तो लाग्छ कि मलाई। अनि त्यो इकोनोमिक ट्रान्जिसनले गरेर मान्छेमा एउटा खालको कन्फ्युजन भएको होला। तर यसले आफ्नो एउटा बाटो भनेको यसले त आफ्नो बाटो लिइहाल्छ कि यो कुनै सेयर मार्केट भनेको चाहिँ कसैले मतलब त्यो इन्फ्लुएन्स गरेर हुने पनि होइन। र फेरि अब हाम्रो साइज पनि धेरै ठुलो भइसक्यो, उसको मार्केट क्यापिटलाइजेसनको हिसाबले हेर्ने हो भने त हाम्रो ठुलो छ मार्केट। त्यो हिसाबले यसको आफ्नो बाटो लिन्छ, यो आफ्नो बाटोमा जान्छ। यसमा धेरै कमेन्ट गर्नुपर्ने खालको केही छ जस्तो लाग्दैन मलाई।
हजुर, फेरि महत्त्वाकांक्षी रूपमै हाम्रो आर्थिक वृद्धि दर छ 8.2 को जुन प्रक्षेपण गरिएको छ होइन, र नेपालको अहिलेको अर्थव्यवस्था र जुन खाले किसिमको यसका चाहिँ विकास बजेटहरूको चाहिँ ल्याप्स भएका कुराहरू जुन सुनिएको छ, यो चिजहरूमा चाहिँ हाम्रो यो आर्थिक वृद्धिलाई जुन लक्ष्य प्राप्तिको लागि चाहिँ कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, मेरो विचारमा जुन लेभलको ग्रोथ अहिले पनि भइरहेछ र जुन खालको एउटा ग्रोथ चाहिँ प्रोजेक्ट गरिएको छ त्यो चाहिँ अचिभ गर्न नसक्ने डेफिनेटली छैन।
मैले अघि भने नि, हामी चाहिँ त्यो इकोनोमिक एउटा ट्रान्जिसनमा छौँ। धेरै खालको पोलिसी प्रोसिड्युरहरू, लहरू, कानुनहरू नयाँ कुरा आउँदाखेरि त्यसले केही न केही मार्केटमा अलिकति भनौँ न गरिरहेको एउटा वर्षौँदेखि एउटै ट्रेडिसनमा एउटै उसमा काम गरिरहेको ठाउँमा अलिकति चेन्जेसहरू आउँदाखेरि त्यसलाई अलिकति चेन्जले केही न केही नेगेटिभ पोजिटिभ दुइटै इम्प्याक्ट चाहिँ पार्ने हुन्छ। त्यसले गरेर अहिले जस्तै भनौँ न हजुरले भने जस्तो चाहिँ जुन क्यापिटल एक्सपेन्डिचरको कुराहरू चाहिँ, मोबिलाइजेसनको कुराहरू, रेभेन्यू कलेक्सनको कुराहरूमा जुन खालको चाहिँ सर्टफलहरू देखिरहेको र असो त्यो लेभलमा नउठिरहेको अथवा चाहिँ विकास बजेट जुन लेभलमा खर्च हुनुपर्ने नभएको भन्ने छ। तर त्यो पनि मलाई चाहिँ म अब मेरो विचारमा चाहिँ त्यो पनि एउटा सर्ट टर्म नै हो जस्तो लाग्छ। यो एउटा लेभलको जुन लेभलमा कानुनहरू बनिरहेछ, जुन खालको सिस्टम चाहिँ गभर्मेन्टले इस्टाब्लिस गर्न खोजिरहेछ, त्यो सबै इस्टाब्लिस भएर त्यो पर्फेक्टली भनौँ न एज अ होल सिस्टमले, अहिले त कानुन मात्रै बनिरहेछ, हिजोको सिस्टम जसरी चलिरहेको थियो त्यसमा चाहिँ केही चेन्जहरू त्यसले खोज्छ होला सायद त्यो कानुनले। त्यो चेन्जहरू त्यो सिस्टममा आइसकेपछि त्यो सिस्टमले एउटा अटोमेटिक एउटा बाटोमा अगाडि बढिसकेपछि र त्यो सँगसँगै अरू अरू इकोनोमीका चाहिँ अरू फ्याक्टर्सहरू जुन हुन्छन् होइन, त्यो चिजहरू पनि अगाडि बढेपछि प्राइभेट सेक्टर इन्भेस्टमेन्ट भयो, फरेन इन्भेस्टमेन्टको कुराहरू भए, त्यसपछि टुरिज्मको कुरा होला, अरू सबै कुरा हाइड्रोको जुन क्यापेसिटी अहिले जुन भइरहेछ, डेभलप भइरहेछ, त्यो सबै इनर्जीहरू एभाइलेबल हुन थालेपछि त्यो डाइनामिक्स अर्कै हुँदै जान्छ। र त्यो हिसाबले ग्रोथ लिनलाई चाहिँ भनौँ न अहिलेको 6.5-7%को ग्रोथ भएकोलाई अर्को 8%मा जानलाई भनेको चाहिँ खासै गाह्रो हुँदैन। र अर्को राम्रो पार्ट के हुन्छ भने इकोनोमी जुन जिडिपीको साइज बढ्दै गएपछि त्यसको इम्प्याक्ट त अझ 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 मल्टिपल इम्प्याक्ट हुँदै जान्छ नि त। त्यो हिसाबले ग्रोथ चाहिँ हुन्छ, किनभने हामीले देखाएको छौँ नि बङ्गलादेशमा चाहिँ आजको दिनमा पनि एउटा मतलब कन्टिन्युसली एउटा राम्रो ग्रोथ लिएर चाहिँ गइरहेछ नि बङ्गलादेश। त्यो लेभलमा जानलाई हाम्रो सबै कुराले साथ दिन्छ। तर अहिले खालि त्यही हो, अलिकति हामी इकोनोमिक अलिकति ट्रान्जिसन जस्तो लामो समयको पोलिटिकल ट्रान्जिसनबाट एउटा क्ल्यारिटी भएर आयो पोलिटिकल उसमा साइडमा भने अब यो इकोनोमिक साइडमा ट्रान्जिसन चाहिँ छोटो समयको लागि हुन्छ होला, त्यसपछि यो एउटा पेसमा गइहाल्छ।
हजुर सुमनजी, म फेरि तपाईँको आर्टिकलमा आउन चाहेँ। म जुन हामी सुरुमा पनि कुरा गरेको थियौँ होइन, अब त्यसमा चाहिँ ठुलो ब्याङ्कका कुराहरू र त्यहाँ तपाईँको आर्टिकलमा एउटा सानो ब्याङ्क न्यू ब्याङ्कको कुरा तपाईँले एउटा चाहिँ इक्जाम्पल लिनुभएको छ, जो टेक्नोलोजी बेसमा एकदमै राम्रो छ भन्नुभएको छ।
हजुर,
अब बाहिरको तपाईँले इक्जाम्पल लिँदाखेरि बाहिरका नियम कानुनहरू, बाहिरका चाहिँ सिस्टमहरू धेरै लिबरल छ होला, धेरै ओपन थियो होला, त्यो आफ्नो ठाउँमा छ होला। नेपालको कन्टेक्समा कुरा गर्दाखेरि जुन खाले किसिमका नियमकारी संस्थाहरूका भूमिका र जुन पुराना नियमहरू छन् नि, यहाँले पुरानो ब्याङ्किङ भन्नुभएको जस्तै त्यो ब्याङ्किङसँग आबद्ध हुनुपर्ने अथवा ग्राहकलाई पनि धेरै फाइदा हुन सक्ने, ब्याङ्किङलाई मात्र होइन त्यो 360 डिग्री सबै होलिस्टिकली हुन सक्ने अवस्थाको एउटा सिचुएसन निर्माण गर्नलाई त कसरी सम्भव छ त अहिले?
यस्तो हो, यसमा कसरी हेर्नुपर्छ भने नि यो भनेको चाहिँ यो टेक्नोलोजी इनोभेसन, स्पेसली यो फाइनेन्सियल सेक्टरमा हुने इनोभेसनहरू चाहिँ यो इनोभेसन पहिला हुन्छ अनि कानुनहरू चाहिँ बिस्तारै बन्दै जान्छ कि। तपाईँले हेर्नु पऱ्यो संसारमा जहाँ पनि यस्तै हो। नेपालकै कन्टेक्समा मोबाइल वालेट सुरु भएको धेरै पहिला हो होइन। पेमेन्ट सिस्टम चाहिँ र सेन्ट्रल ब्याङ्कको पेमेन्ट सिस्टम डिपार्टमेन्ट भन्ने बनाएकै भर्खरै हो, 3-4 वर्ष भयो, 4-5 वर्ष भयो, 3-4 वर्षै भयो होला सायद। भने मतलब इनोभेसन चाहिँ जहिले पनि अगाडि नै हुन्छ, टेक्नोलोजी चाहिँ अगाडि नै हुन्छ। त्यसलाई चाहिँ हामीले त्यो फ्लरिस गर्नै दिनैपर्छ। सुरुमै चाहिँ हामीले त्यसलाई चाहिँ टाइट गर्ने, यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि भनेर भन्नुभन्दा पनि इनोभेसनलाई चाहिँ फ्लरिस गर्न दिनुपर्छ। त्यसमा भोलि चाहिँ कुनै चाहिँ त्यसमा नराम्रा पार्टहरू रह्यो भने त्यसलाई कन्ट्रोल गर्ने पार्टले रेगुलेसन चाहिँ आउनुपर्छ। त्यो हिसाबले मैले भन्न खोजेको पनि जस्तै युरोपमा आजको दिनमा चाहिँ जुन खालको नियो ब्याङ्किङको कन्सेप्ट आइरहेछ नि होइन, त्यो कन्सेप्ट हाम्रोमा नै आउँछ होइन, त्यो कन्सेप्ट हाम्रोमा नै आउँछ र अलिकति टाइम लाग्ला। त्यसलाई चाहिँ अरू हाम्रो चाहिँ नियम कानुन छैन त्यस्तो भनेर चाहिँ नआउने भन्ने हुँदैन, किनभने रेगुलेटर पनि अब प्रोएक्टिभली काम गर्नुपर्ने हुन्छ र गरि पनि रहनु भएको छ। हाम्रो सेन्ट्रल ब्याङ्क पनि प्रोएक्टिभ नै छ, मोबाइल टेक्नोलोजीमा जानुपर्छ। हाम्रो जस्तो चाहिँ जियोग्राफिकल टेरेन भएको ठाउँमा त्यो ठाउँमा हाम्रो मोबाइलको पेनिट्रेसन जुन लेभलमा बढिरहेछ त्यो हिसाबमा मोबाइल टेक्नोलोजीमै जानुपर्छ भन्ने कुरा पनि त्यो पनि मेरो विचारमा अन्डरस्टुड र एक्सेप्टेड नै छ जस्तो लाग्छ। त्यो हिसाबले अब युरोपको कन्टेक्स्ट ठ्याक्कै हाम्रोमा रेप्लिकेट भएर भोलि नै आइरहेको छ भन्न खोजेको पनि होइन मैले, मेरो चाहिँ त्यस्तो भन्न खोजेको मतलब त्यो पनि त्यस्तो थिएन। मैले चाहिँ ग्लोबल चाहिँ डाइनामिक्स त्यतातिर गइरहेछ। हामी पनि अबको हिसाबले जुन लेभलमा ग्रोथ हामी प्रोजेक्ट गरिरहेछौँ, जुन कन्टेक्समा हामी चाहिँ जुन छौँ सिचुएसनमा छौँ, जुन ठाउँमा छौँ, हामी इन्डिया चाइनादेखि सबै नजिकै छौँ भने भोलिको दिनलाई हामी चाहिँ त्यसको लागि रेडी हुनुपर्छ नि। हामी त रेडी हुनु पऱ्यो, त्यसको लागि त भोलि दिन आउँछ। त्यो आइसकेपछि चाहिँ त हामीले त्यसबाट भाग्न त सक्दैनौँ। त्यो आयो भने चाहिँ जुन लेभलमा ट्रेडिसनल्ली हामीले जुन गरिरहेको ब्याङ्किङ गरिरहेछौँ त्यसलाई त गाह्रो चाहिँ गाह्रो हुनसक्छ भन्ने कुरा नै हो। त्यो सँगसँगै अर्को के हो भने आजको दिनमा हामी फाइनेन्सियल इन्क्लुजनको कुरा गर्छौँ, फाइनेन्सियल लिटरेसीको कुरा गर्छौँ होइन। आजको दिनमा हाम्रो त्यो लेभलमा रिच पुगेको छैन नि त। त्यो रिच पुग्नलाई त यो आयो भने त झनै राम्रो भयो नि होइन।
सबैजना वित्तीय चाहिँ त्यो उसमा समावेशितामा सबैजना इन्भल्भ भयो, सबैजना त्यो फाइनेन्सियल फ्रेमवर्कभित्र मतलब त्यो स्पेक्ट्रमभित्र आयो भने त सबैलाई राम्रो हो नि। त्यो हिसाबले यो चिजहरूको चाहिँ आउन सक्छ, हामीले चाहिँ त्यसको लागि तयार हुनुपर्छ भन्ने कुरा हो। अब कन्टेक्स्ट त डेफिनेटली हामीभन्दा सयौँ वर्ष अगाडि छन् होइन, तर एउटा टेक्नोलोजी के हुन्छ भने टेक्नोलोजीमा के भन्छ भने हजुरलाई म सेयर गरौँ, स्पेसली मोबाइल टेक्नोलोजीमा एउटा रिसर्चले के देखायो भने जुन ठाउँमा चाहिँ क्यास पछिका जुन अरू प्लेटफर्महरू आए, चाहे मोबाइल ब्याङ्किङ अथवा कुनै पनि टेक्नोलोजीहरू आए नि फाइनेन्सियल सेक्टरमा, त्यसलाई चाहिँ चेन्ज गरेर मोबाइल टेक्नोलोजीमा लिएर आउनलाई अथवा यो न्यू ब्याङ्किङ खालका जुन कन्सेप्टहरू छन्, ओपन ब्याङ्किङका कन्सेप्ट छन् जुन चाहिँ मोबाइलमा टेक्नोलोजीमा आधारित छन्, तिनीहरूमा चेन्ज गर्नलाई गाह्रो भयो। अफ्रिका जस्तो देशमा जहाँ चाहिँ त्यो पहिला कुनै पनि चिजको पहुँचै पुगेको थिएन, तर मोबाइल थियो त्यहाँ, मोबाइलमा मान्छेहरू युज टु भइसकेको थिए, त्यहाँ चाहिँ त्यो बिहेभियर चेन्ज गर्नलाई अनि उनीहरूलाई त्यो मोबाइल टेक्नोलोजीमा ल्याउनलाई एकदम सजिलो भयो अरे कि।
पहुँचै पुगेको थिएन।
भने त हाम्रो सिचुएसन पनि मतलब आजको दिनमा मोबाइल चाहिँ वालेट, मोबाइल टेक्नोलोजीमा आधारित फाइनेन्सियल सर्भिसहरू अफ्रिकामा एकदम सक्सेसफुल छ। त्यो किन भयो भने यो एउटा रिजन चाहिँ यो पनि हो, अरू पनि रिजन छन्, एउटा रिजन चाहिँ यो पनि हो, किनभने तिनीहरूलाई स्विच गर्नु परेन कि, उनीहरूलाई फर्स्ट एक्सेस नै मोबाइलमा थियो, त्यहीँ चाहिँ फाइनेन्सियल सर्भिस दिएपछि त्यो एकदमै राम्रो भयो। हाम्रो केसमा त्यस्तो हुनसक्छ।
हजुर सुन्नु, म तपाईँ जोड्न चाहेँ, यो सबै कुराहरूमा के छ भने टेक्नोलोजीको हामी जुन हामी कुरा गरिरहेको छौँ, टेक्नोलोजी आफैमा पनि महँगो पनि छ र युजरलाई पनि त्यो लेभलको त्यसको चाहिँ बेनिफिट पनि छ होइन। तर नेपालको कन्टेक्स्टमा चाहिँ जुन स्पेसली ब्याङ्किङको एरियाजमा चाहिँ यो सेक्युरिटी ल्याप्स भएर धेरैचोटि ह्याक भएर यताउति एटिएम यो सबै चिजहरू, क्रेडिट कार्डका कुराहरू धेरै चिजहरूमा चाहिँ यहाँ मल्टिपल एरियाजमा यसमा चाहिँ यसको ल्याप्सहरू देखिएको छ कि त्यो एरियाजमा चाहिँ अब एज अ तपाईँ ब्याङ्किङ एक्सपर्ट पनि हुन्छ, ब्याङ्कमा डाइरेक्टर पनि हुनुहुन्छ, अबको दिनमा नेपाली ब्याङ्कर्सहरूले चाहिँ कस्तो खाले किसिमको चाहिँ सुरक्षा अप्नाइरहेका छन्?
यस्तो एउटा सेक्युरिटीको पार्टमा अब टेक्नोलोजी भइसकेपछि सेक्युरिटीको कुरा, सेक्युरिटी थ्रेटको कुरा आइ नै हाल्छ होइन, सेक्युरिटी थ्रेट आइ नै हाल्छ र त्यो भनेको चाहिँ एउटा इनहेरेन्ट रिस्क हो, त्यो टेक्नोलोजी सँगसँगै अटोमेटिक आउनु छ नै। त्यसको लागि चाहिँ हामीले त्यो मेजर्सहरू लिनुपर्ने कुराहरू मेरो विचारमा नेपालको ब्याङ्किङ धेरै जस्तो ब्याङ्किङले लिइ पनि रहनु भएको छ। एउटा लेभल चाहिँ सेक्युरिटी मेजर सबैले छ, लगानी पनि गर्नुभएको छ सेक्युरिटीको लागि, र सेक्युरिटी सँगसँगै डेटा प्रोटेक्सनको कुराहरू हुन्छ, त्यसमा चाहिँ गरिरहनु भएको छ। मेरो विचारमा मेरो आफ्नो एक्सपिरियन्सले यसो हेर्दाखेरि पनि उहाँले लेटेस्ट टेक्नोलोजीहरू नै युज गर्नुभएको छ। फिनाकल जस्तो छ ब्याङ्किङ सिस्टम म्याक्सिमम् ब्याङ्कमा त्यही छ, सेक्युरिटीमा पनि फायरवलदेखि लिएर सबै कुराहरू उहाँले लेटेस्ट नै युज गर्नुहुन्छ होइन, एकदम मतलब राम्रो नै युज गर्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने अपरेसनल पार्टबाट चाहिँ रिस्कहरू क्रिएट हुन्छ, जस्तै सिस्टममा आउन सक्ने चाहिँ जुन सानो सानो लुपहोल्सहरू, प्याचेसहरू, त्यसलाई अपडेट नगर्ने, सफ्टवेयर अलिकति आउटडेटेड सर्भिसहरू के अरे सफ्टवेयरहरू युज गर्ने, त्यसलाई अपडेट नगर्ने, अनि त्यसमा चाहिँ हजुरको चाहिँ अन्नेसरी एक्सेसहरू सोसियल मिडियादेखि लिएर अन्य कुराहरू पनि यसमा एक्सेस दिने, अनि हजुरको चाहिँ त्यो इमेल्सहरूलाई पनि अलिकति प्रपर चाहिँ भनौँ न मान्छेहरूले त्यसबाट चाहिँ त्यो ऱ्यान्समवेयर्सहरू पठाउने हुन्छ, त्यस्तो खालको कुराहरूलाई चाहिँ अलिकति एड्रेस नगर्ने खालको हिसाबले चाहिँ हो, त्यसमा चाहिँ अलिकति प्रब्लम हुनसक्छ। त्यो चिजहरू चाहिँ अब धेरै जस्तोले करेक्सन पनि गरिरहनु भएको छ। तर अब यो ह्याकिङ भन्ने कुरा चाहिँ अब मान्छेले गर्ने भइरहेको हुन्छ, संसारभरि नै हुन्छ, सेक्युरिटी थ्रेट जहिले पनि छ होइन। तपाईँको चाहिँ भनौँ न युएसकै चाहिँ हामीले ठुल्ठुलो चाहिँ इलेक्सनदेखि लिएर आजको दिनमा फेसबुकको चाहिँ डाटाहरू चाहिँ कति चाहिँ मिलियन्स अफ कस्टमर्सको डेटाहरू चाहिँ डाटा लस भइरहेछ होइन, एक्सपोज भइरहेछ। त्यो चिजहरू त ट्राई त गरि नै रहेको हुन्छन्, तर हामीले हाम्रो तर्फबाट चाहिँ बेस्ट गरेको छ कि छैनौँ भनेर हेर्नुपर्छ। मेरो विचारमा मेरो आफ्नो ओपिनियन, पर्सनल ओपिनियन चाहिँ के भने नेपालको ब्याङ्किङले त्यो सबैजना ब्याङ्कहरू त्यसमा अवेर पनि हुनुहुन्छ, सेक्युरिटी चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ सबैले बुझ्नु पनि भएको छ। र अब यस्तो एक दुईवटा इन्सिडेन्ट जुन आए त्यसले अझ यो उहाँहरूलाई यसमा अझै बढी प्रोएक्टिभली मतलब यसमा लाग्नलाई हेल्प पनि गरे होला।
आयो
मेरो विचारमा हाम्रो ब्याङ्किङ चाहिँ सुरक्षित छ।
हजुर, अब हामी टेक्नोलोजी कुरा गर्छौँ र सबैलाई ब्याङ्किङको पहुँचको कुरा गरिरहेको छौँ। वित्तीय पहुँच नभएको एरियाजहरूमा चाहिँ टेक्नोलोजी सहितको ब्याङ्किङ तपाईँले कसरी पुऱ्याउनुहुन्छ?
एउटा यस्तो अहिले अब भनौँ न मेरो विचारमा 60% 65% भयो होला ब्याङ्किङ पेनिट्रेसन, अझै पनि बाँकी छ। त्यसमा चाहिँ अब ब्याङ्कहरूले गरि पनि रहनु भएको छ, जस्तै ब्रान्चलेस ब्याङ्किङको कन्सेप्टहरू लिएर आउनु भएको छ, एउटा ट्याब बेस्ड ब्याङ्किङ चाहिँ सुरु गर्नुभएको छ। अब मैले अघि भने जस्तो लङ रनमा चाहिँ जस्तै हाम्रो मोबाइल टेक्नोलोजी अथवा मोबाइल बेस्ड फाइनेन्सियल सर्भिसको लागि अरू पनि चिजहरू धेरै इम्प्रुभ गर्नुपर्ने कुराहरू छन्। जस्तै हाम्रोमा केवाइसीको कुराहरू छ, किनभने हामीसँग नेसनल आइडीहरू छैन, भेरिफाई कसरी गर्ने भन्ने कुरा चाहिँ गाह्रो छ होइन। त्यो चिजहरू आइसकेपछि यसले अझ हेल्प गर्छ। र अब अल्टिमेटली अरू पार्टमा गभर्मेन्टको पोलिसीले यसलाई फेसिलिटेट गर्नु पऱ्यो, नेसनल आइडी जस्तो चाहिँ जुन अरू सपोर्ट चाहिने हुन्छ त्यो चिजले पनि आउनु पऱ्यो। र ब्याङ्कहरूले चाहिँ मोबाइल टेक्नोलोजीमै रहेर काम गर्यो भने चाहिँ यसको लागि फेरि राम्रो के छ भने हजुरको चाहिँ सपोर्ट पनि धेरै छ कि गभर्मेन्टले सपोर्ट गरिरहेछ, विदेशी संस्थाहरू पनि छन् यसलाई सपोर्ट गरिरहेछन्, यसलाई चाहिँ टेक्नोलोजी बेसमा रहेर वित्तीय पहुँच पुर्याउनु पऱ्यो भनेर लागि पनि रहेछन्। र अर्को फेरि कस्तो भने स्कोप पनि छ। आजको दिनमा रेमिटेन्सको कारणले गरेर गाउँ गाउँमा मान्छेहरूसँग पैसा पनि छ, उहाँहरूले चाहिँ उद्योग गर्नु पनि खोजिरहनु भएको छ।
व्यवसायमा गर्न पनि खोजिरहनु भएको छ भने ब्याङ्क गयो भने उहाँहरूसँग भएको पैसालाई डिपोजिटमा राख्न पनि सक्ने भयो। त्यो कोही मान्छेहरू केही गर्न काम गर्न खोजिरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ लोन लिन सक्ने ठाउँ पनि भयो। त्यसले चाहिँ एज अ होल इकोनोमीमा पनि राम्रो इम्प्याक्ट चाहिँ गर्छ। त्यसको लागि चाहिँ अब ब्याङ्कहरूलाई फेरि अब चोइस पनि छैन जस्तो लाग्छ, किनभने जुन लेभलमा क्यापिटल चाहिँ बढाएको छ, जुन लेभलमा कम्पिटिसन बढिरहेछ, केही न केही नयाँ एभिन्युजमा ब्याङ्कहरूलाई जानै पर्ने प्रेसर पनि छ। र त्यसको लागि ब्याङ्कहरूको लागि चाहिँ राम्रो भनेको चाहिँ यसरी मोबाइल टेक्नोलोजीको बेसमा बाहिर बाहिर उहाँहरूले एउटा रिच पुर्याउन सक्नुभयो भने त्यो ब्याङ्कले पनि त्यसले राम्रो गर्छ।
हजुर सुमनजी, अब हामी भिजिट नेपाल 2020को सुरुवाती दिनहरूमा छौँ होइन। अब तपाईँ आइएमई ग्रुपमा हुनुहुन्छ, त तपाईँको ग्रुप अब निकै ठुलो छ, देश विदेशमा तपाईँको सञ्जाल छ। अब एकजना पाहुना पनि ल्याउने र अब पहिला देश पहिले विदेशका चाहिँ अवधारणाको पनि उहाँले ल्याउनु भएको छन्। यसमा तपाईँको ग्रुपले कस्तो काम, कस्तो एफोर्ट दिइरहेछ?
अब हामी पनि कुनै न कुनै हिसाबले एउटा उसमा यो टुरिज्म सेक्टरमा पनि छौँ। जस्तै हाम्रो चन्द्रगिरी प्रोजेक्ट पनि छ, त्यसलाई चाहिँ हामीले एउटा प्रमोट गरेर एउटा बेस्ट डेस्टिनेसन हो भन्ने कुरा हामीले प्रमोट पनि गरिरहेको छौँ। एटलिस्ट हाम्रो अब्जेक्टिभ चाहिँ काठमाडौँ आउने टुरिस्टलाई एक दिन भए पनि स्टे बढाउन सक्यो भने त्यसलाई चाहिँ हाम्रो टुरिज्ममा राम्रै हेल्प गर्छ भनेर नि लागेका छौँ। र अरू अब प्रमोसनल पार्टमा भिजिट नेपाल 2020को प्रमोसनको पार्टमा हाम्रो जति पनि हाम्रो मेकानिजमहरू छ त्यसलाई हामीले चाहिँ युज गरेर भनौँ न हाम्रो विदेशमा भएको नेटवर्कहरूमा सबैमा हामीले एउटा खालको कम्युनिकेसन गरेर नेपाल आउनुपर्छ, नेपाल चाहिँ एउटा चाहिँ one of the best destination in the world भन्ने कुरालाई हामीले कम्युनिकेट गरिरहेको छौँ र आउने दिनमा गर्छौँ पनि। यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस नै हुन्छ र यो हामी एज अ होल सबै सबै हिसाबले यो चाहिँ राम्रो हो, किनभने नेपालमा रेमिटेन्स र त्यसपछि टुरिज्म भनेको चाहिँ इक्वली इम्पोर्टेन्ट हो। टुरिज्मले चाहिँ धेरै एउटा मतलब मल्टी डाइमेन्सनल इम्प्याक्ट हुन्छ उसमा इकोनोमीमा। त्यो हिसाबले हाम्रो रेस्पोन्सिबिलिटी पनि हो र आज फेरि एउटा भनौँ न एउटा सिटिजनको हिसाबले पनि हाम्रो पर्सनली पनि एउटा अब्लिगेसन रहन्छ यसलाई चाहिँ प्रमोट गर्ने, त्यो पार्टमा हामी लाग्छौँ।
हजुर सुमनजी, तपाईँले अब यो जुन खाले किसिमले जुन जिम्मेवारीपूर्वक यो लेभलसम्म अहिले आइपुग्नु भएको छ होइन, निश्चय पनि एकदम उदाहरणीय कुरा हो।
हजुर,
योसम्म आइपुग्दाखेरि तपाईँले आफ्नो जीवनलाई चाहिँ कसरी लिनुभएको छ? जीवन कस्तो हो तपाईँको लागि?
यो अब एकदम मैले त्यसरी धेरै सोचेर लिइनँ, म जसरी जान्छ त्यसरी नै गइरहेको छ जिन्दगी होइन। अब आफूले अहिलेसम्म त अब काम चाहिँ गर्नुपर्छ भनेर काम पनि गरिरहेको छु, तर अब एट the same time आफ्नो सोसियल रेस्पोन्सिबिलिटीहरू अब्लिगेसन पनि रहन्छ। अहिले चाहिँ मेरो अलिकति अब्जेक्टिभ चाहिँ आफूले जसरी जति गरेर मिहिनेत गरेर जे गरेर यहाँसम्म पुगिएको छ, यो चिज चाहिँ अहिलेको मेरो आफ्नो चाहिँ एउटा भित्री इच्छा चाहिँ युथहरूसँग चाहिँ अलिकति अलिक बढी इन्टरेक्ट गरेर उहाँहरूलाई यो कुराहरू मैले डिसिमिनेट गर्न पाएँ भने, उहाँहरूलाई एउटा पोजिटिभिटी चाहिँ बढाउन पाएँ भने मलाई चाहिँ एउटा सेटिस्फ्याक्सन पनि हुने र एउटा केही कन्ट्रिब्युसन पनि हुने जस्तो लाग्छ। त्यतातिर चाहिँ मेरो सोचहरू बनिरहेछ। आजको मैले पनि तपाईँ अघि पनि सेयर गरेँ, आज पनि म यो चारवटा नेपालको काठमाडौँको चाहिँ यो सरकारी कलेजहरू, उत्कृष्ट सरकारी कलेजहरू शङ्करदेव, मिन भवन, अनिखेरि सरस्वती क्याम्पस र टियु, उहाँहरूले एउटा कोर्सहरू नयाँ सुरु गर्न खोज्नु भएको छ मास्टर्समा।
उत्कृष्ट सरकारी कलेज
त्यो बारेमै मैले उहाँहरूसँग बसेर र स्टुडेन्टहरूसँग नि बसेर एउटा इन्टरेक्सन गरेर आएको थिएँ। मैले आफ्नो कुराहरू सेयर गरेँ, किनभने म पनि त्यही ब्याकग्राउन्डबाट चाहिँ त्रिभुवन विश्वविद्यालयकै क्याम्पसमा पढेर चाहिँ यहाँ छु भनेपछि त्यसमा राम्रो छ भन्ने खालको यस्तै यस्तै खालको पोजिटिभ कुराहरू चाहिँ मैले एउटा अब जेनेरेसनलाई अहिलेको चाहिँ युथहरूलाई सेयर गर्न पाएँ भने त्यो एउटा पार्ट छ। र सँगसँगै मेरो आफ्नो फ्यामिली छ, मेरो फ्यामिली, उहाँहरूलाई पनि एउटा खालको मतलब ब्यालेन्सिङ हिसाबले अझ काम गर्न धेरै बाँकी छ लाइफमा, एसपिरेसन, प्रोफेसनल एसपिरेसनहरू अझ बाँकी छन् धेरै, त्यसलाई फुलफिल गर्दै जाने, सँगसँगै सोसाइटीमा पनि एउटा खालको चाहिँ कन्ट्रिब्युट गर्दै जाने, फ्यामिलीलाई पनि सँगै लिएर जाने, त्यही नै छ मेरो।
निश्चय पनि। र हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ होइन। सो अबको 5 वर्षपछि नेपालको जुन खाले किसिमले जुन अब तपाईँले ब्याङ्किङ सेक्टरको कुरा गर्नुभयो, टेक्नोलोजीको कुरा गर्नुभयो र जुन एउटा ओभरअल हामी इकोनोमीको कुरा गरौँ, त्यो कस्तो अवस्थामा पुग्छ होला?
होइन, मैले त अघि मैले हजुरलाई सुरुदेखि भने म चाहिँ एकदम पोजिटिभ छु, मलाई चाहिँ अलिकति पोजिटिभ नै सोच्छु मैले र सोच्नु पनि पर्छ, नेगेटिभ सोचेर त्यो पुग्ने काम पनि होइन। त्यही भएर मैले त सब
ब्लड ग्रुप चाहिँ के तपाईँको?
मेरो ए पोजिटिभ हो हजुर।
ए पोजिटिभ, ओके।
अनि होइन, मैले सबै राम्रो देख्छु, सबै सेक्टर नेपालमा केही भएकै छैन होइन, कुनै पनि सेक्टर, चाहे त्यो इन्डस्ट्रियल सेक्टर भनौँ, चाहे सर्भिस सेक्टर भनौँ, चाहे ब्याङ्किङ भनौँ, चाहे टेलिकम्युनिकेसन भनौँ, चाहे हेल्थ भनौँ, एजुकेसन भनौँ, कुनै पनि सेक्टरमा हामी त्यो लेभलमा पुगेकै छैनौँ। हाम्रोमा एकदम ओपन अपर्च्युनिटीहरू छ, चाहे कहीँ पनि कम्पिटिसन छैन, there is no competition कुनै पनि सेक्टरमा।
There are lot of opportunities. सबै कुरा चाहिँ एकदम पोजिटिभ छ। अब हामीले कति अगाडि लिएर जान सक्छौँ, कति ट्याप गर्न सक्छौँ, कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा हो। मैले 5 वर्षपछि त भयो एकदमै धेरै राम्रो देख्छु।
अब यो जुन खाले किसिमको तपाईँ व्यस्त तपाईँको लाइफस्टाइल छ होइन, तपाईँले अहिले त आफूले भनिहाल्नु एउटा वर्क लाइफ र फ्यामिली लाइफलाई तपाईँ ब्यालेन्स गर्नुहुन्छ भनेर, आफूलाई फिट गर्नु चाहिँ तपाईँ के गर्नुहुन्छ?
म बिहान मेरो 1-1.5 घन्टा चाहिँ म एकदम प्योरली आफूलाई मात्रै दिन्छु। म जिम जान्छु बिहान 1-1.5 घन्टा म दौडिन्छु, मेरो एक्सर्साइजहरू अलिअलि गर्छु। म 5:30 बजीतिर नै पुगिसकेको, म 7 बजे घर फर्किसकेको हुन्छु। म 1.5 घन्टा चाहिँ एराउन्ड 5:30, 5:45देखि 7, 7:15सम्म चाहिँ म एकदम प्योरली आफूलाई दिन्छु। त्यो चाहिँ बेसिकली आफूलाई अलिकति फिट राख्नलाई हो।
अब यो यहाँको जुन खाले यहाँले सुरुदेखि नै भन्नुभयो, यहाँलाई जुन अध्ययनमा धेरै रुचि छ, गहिरो रुचि छ र जुन खाले यहाँको एकाडेमिक लाइन पनि छ होइन, मान्छे प्रोफेसनली पर्सनली अगाडि बढ्नको लागि अध्ययनको आवश्यकता कतिको पर्छ?
हजुर, यो चाहिँ एकदम मैले खास अघि भन्न पनि पर्ने थियो, मैले सायद छुट्याइ पनि रहेको थिएँ, हजुरले सोध्नुभयो। यो एकदम इम्पोर्टेन्ट छ, किनभने त्यो विथआउट नलेज चाहिँ त जतिसुकै तपाईँ जहाँ जहाँ पुग्नुहोस्, किनभने वर्ल्ड चाहिँ अब सबै सेक्टर्स ग्लोबल्ली सबै सेक्टर्स तपाईँले हेर्नु भने it's very very dynamic होइन। हिजोको दिनमा चाहिँ कुनै एउटा कम्पनीको चाहिँ लाइफ भनेको 40-50 वर्ष हुन्थ्यो भने अबको आउने दिनमा चाहिँ एउटा कम्पनीको लाइफ भने 4-5 वर्षभन्दा बढी नहुनेछ भने मतलब त्यो खालको चाहिँ सिनेरियो छ। टेक्नोलोजीहरू यति धेरै चेन्जेसहरू भइरहेछ, ग्लोबली पोलिटिक्सदेखि लिएर इकोनोमिक सेक्टरमा यति धेरै चेन्जेसहरू आइरहेको हुन्छन् होइन। त्यो चिजसँग चाहिँ आफूले आफूलाई अलिकति अपडेट गरेन भने चाहिँ अलिकति पछाडि पर्ने चान्सेस हुन्छ। त्यसले एउटा कन्फिडेन्स पनि दिन्छ, तपाईँलाई आफ्नो नलेजको अलिक वाइड त्यो होराइजन पनि एकदम वाइड हुन्छ। त्यो भएर पढ्नु चाहिँ पढ्नुपर्छ। पढ्ने भएर एकदम मेरो सजेसन कुनै त्यो मोटिभेसनल चिजहरू मात्रै पढ्ने भन्ने कुरा होइन, त्यो पनि चाहिएला, तर चाहिँ एउटा कन्टेम्पोरेरी चिजहरू अहिले भइरहेको चाहिँ चिजहरू के भइरहेछ भन्ने कुराहरू अब डिफ्रेन्ट। आजकल त अब सबै कुरा युट्युबमा पाउँछ होइन, सबै चाहिँ पोडकास्टमा सबै कुराहरू चाहिँ हेर्न पाउन सकिन्छ। तपाईँले एनी टाइम तपाईँले चाहेको कुरा चाहिँ सुन्न, चाहेको कुरा पढ्न पाउनुहुन्छ, चाहेको कुरा तपाईँ अनलाइनमा सब्सक्राइब गर्न सक्नुहुन्छ। भनेपछि त्यसलाई चाहिँ यस्तो चिजहरूमा लाग्यो भने धेरै कुरा चाहिँ सिक्न सकिन्छ, मतलब जान्न सकिन्छ। अब त्यसको लागि चाहिँ अलिकति त्यसमा इन्ट्रेस्ट भएर अलिकति फोकस चाहिँ एउटा दिनको सर्टेन टाइम त्यसमा चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई, मेरो पर्सनल सजेसन।
सुमनजी, आजको लागि समय सक्यो, हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस् हस् हस्, thank you, thank you so much.
आजको लागि एब न्युज कर्पोरेट आइकनको समय यति नै। खबरभित्रको खबरको लागि एब न्युज खबर हेर्दै गर्नुहोला। नमस्ते।